सर्वाधिक 1 करोड धनराशिको राष्ट्रिय लिग फुटबल प्रतियोगिता वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण रोकियो। शहीद स्मारक ए डिभिजन लिगबाट यसै वर्षदेखि राष्ट्रिय लिग नामाकरण गरी होम अवेका आधारमा खेल भइरहेका बेला भूकम्पले रोकिएको हो। खेलाडीहरूले नियमित गर्दै आएको अभ्यास पनि ठप्प छ। अवस्था प्रतिकूल रहे पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले सहभागी क्लबहरूसँग छलफल गरेर छिटोभन्दा छिटो प्रतियोगिता सञ्चालन गर्ने भनेको छ।
अब वर्ष त अहिले भर्खर यो ज्येष्ठ महिना भइरहेछ, त्यसले गर्दाखेरि अब हामी जतिसक्दो चाँडै क्लबहरू सँग पनि हामी छलफल गरेर क्लब र एन्फाको बिच बैठक बसेर चाँडैभन्दा चाँडै अब यो राष्ट्रिय लिग सम्पन्न गर्नेतिर हामी लाग्छौँ।
भूकम्प आउनु अघि राष्ट्रिय लिगको पहिलो चरण अन्तर्गतका खेलहरू अन्तिम चरणमा पुगेको थियो, तर भूकम्पले रोकिदियो। वर्षातको समय पनि नजिक आइसकेकाले स्थगित भएको प्रतियोगिता छिटो सञ्चालनमा विलम्ब गर्नु हुँदैन। एन्फाले दशरथ रङ्गशालाको अवस्था हेरेर प्रतियोगिता सञ्चालन सम्बन्धी टुङ्गो लाग्ने जनाएको छ। दशरथ रङ्गशालामा खेल नहुने भएमा यो वर्ष नै मफसलमा भए पनि प्रतियोगिता सञ्चालन हुने एन्फाका कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठले जानकारी दिए।
रङ्गशाला को स्थिति के छ, हामी खेलकुद परिषदमा बाट चाहिँ एउटा प्राविधिक टोली मार्फत चाहिँ त्यो निर्माणाधीन अवस्थामा रहेको खेलकुद परिषदको अन्तर्गत रहेको ग्राउन्डलाई तपाईँको त्यहाँ प्राविधिक रूपमा कस्तो छ र त्यो रङ्गशालामा खेल गर्न हुन्छ हुँदैन त्यो कुराहरूको रिपोर्ट प्राप्त गरिसकेपछि हामी चाहिँ कहाँ गर्ने र कुन जिल्लामा गर्ने अथवा काठमाडौँभित्रै कुन ठाउँमा गर्ने भन्ने कुरा हामी चाहिँ निर्णयमा जान्छौँ।
विनाशकारी भूकम्पका कारण एन्फाको वार्षिक क्यालेन्डरका कार्यक्रमहरू केही मात्रामा प्रभावित भए पनि एफसी अन्डर 14 पुरुष फुटबल फेस्टिभल सहभागिता र भूकम्प पीडितका लागि राहत उपलब्ध गराएको छ। एन्फाले प्रधानमन्त्री विपद तथा दैवी प्रकोप कोषमा 10 लाख रुपैयाँ नगद जम्मा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरको साथमा सरोज तामाङ, काठमाडौँ।